नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
पुनर्निर्माणका लागि खर्च भएको 28 अर्बको हिसाब नै छैन। मन्त्री, सांसद र स्वकीयलाई पनि दशैं भत्ता, सभामुख महरामाथि यौन दुर्व्यवहारको आरोप लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको गाउँको मुहार फेरियो शीर्षकको खबरलाई आजको खास खबर बनाएका छौं।
रौतहटको उत्तरी भेगस्थित बागमती नदी किनारामा रहेको विश्रामपुर गाउँको मुहार अहिले फेरिएको छ। वृन्दावन नगरपालिकामा पर्ने सो गाउँमा नगरपालिकाले सड़क लगायतका पूर्वाधार विकासले गति लिएसँगै मुहार फेरिन पुगेको हो। वृन्दावन नगरपालिकाको केन्द्र समेत रहेको साबिक विश्रामपुर गाउँ क्षेत्रमा नगरपालिका भएता भौतिक पूर्वाधार विकासमा सो नगरले जोड़ दिँदै आएको छ। सो क्षेत्रमा नगरपालिकाले शहरी सड़क मापदण्ड बमोजिम बाटो फराकिलो बनाउने, कच्ची माटोका कृषि सड़कमा ग्राभेल गर्ने, मापदण्ड पुग्ने प्रमुख ग्रामीण सड़क पक्की ढलान र कालोपत्रे गर्ने कामलाई अघि बढाएको वृन्दावन नगरपालिकाका योजना शाखा प्रमुख हरि दुलालले बताउनुभयो। उहाँका अनुसार नगरको केन्द्र रहेको क्षेत्रमा 528 मिटर बाक्लो बाटो कालोपत्रे गरिएको छ। नगरका अन्य प्रमुख सड़कमा 4 किलोमिटर ढलान गरिएको छ।